नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँ हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा गिरावटले निरन्तरता पायो। हिजोको दिनको अपडेटमा मैले तपाईँलाई के भनेको थिएँ भने बजारले 50 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गर्यो, अब स्टप लस चाहिँ गर्न सक्छन् ट्रेडरहरूले भन्ने कुरा थियो। र आजको यो गिरावट लगभग तपाईँको कन्फर्म जस्तो थियो होइन, किन भन्दाखेरि एक हिसाबले चाहिँ स्टप लस हिट भइसकेपछि ट्रेडरले स्टप लस गर्छन्। पछिल्लो समय बाई गरेका स्टकहरूमा स्टप लस हिट भएसँगै र पछिल्लो समय जुन जेनजी टाइपको स्टकहरू धेरै बढेको थियो, पछिल्लो समय आइपिओबाट आएका कम्पनीहरू तिनीहरूमा अत्यधिक मूल्य बढेको थियो र तिनीहरूमा गिरावट भएसँगै पनि यो बजारको गिरावटलाई थप टेवा पुगेको देखिन्छ। अब सपोर्ट कतिमा छ, अबको स्ट्राटेजी के त, आजको भिडियोमा त्यो निष्कर्षमा रहनेछ। समरीबाट अपडेटलाई अगाडि बढाएँ। 30वटा कम्पनीको मात्रै मूल्य आज बढेको छ, 235मा गिरावट रह्यो भने 4वटा कम्पनीको मूल्य परिवर्तन भएन। जिआइएलबी, आइएलबिएस, एनआइसी एसिया र एनआइसिएलको मूल्य परिवर्तन नभइरहँदा र 30वटा मात्रै कम्पनीको मूल्य बढिरहँदा आजको एज अ होलमा चाहिँ बजार 25.81 अङ्कले घट्यो र पर्सेन्टको हिसाबले चाहिँ झन्डै 1% भनौँ न 0.93 प्रतिशतको गिरावट चाहिँ हो। गेनर्सको लिस्टमा आज सिओआरपिएल छ, 13%ले बढेको छ। यसमा अपरेटरले अपरेट गर्ने, पम्प एन्ड डम्प गर्ने काम देखिएको छ। आइएलबिएस पोजिटिभ भयो 2%भन्दा बढीले, डिएलबिएस 2%भन्दा बढीले बढ्यो, बिजेएचएल 2%भन्दा बढीले बढ्यो भने 2%भन्दा बढीले अप्पर लोवरे खोला र फोरवर्ड 1%भन्दा बढीले बढेको छ। अरूमा चाहिँ खासै राम्रो बढोत्तरी कुनैमा पनि रहेन। बरु लुजर्समा राम्रै अङ्कले घट्ने कम्पनीहरू छन्। डिभेन्चर रह्यो 10% केबिएल डिभेन्चर 2090, एसआइपिडी 9%ले घटेको छ, पिसिआर 7%ले, टिबिसिएल 6%, झापा एनर्जी 5 होइन, त्यसै गरी एनएमआइसी 5%, एचएफआइएन 5%ले, एसओए प्यानल 4, एमस्टार 4, आरएसएमएल 4%भन्दा बढीले घटेको छ। 4%भन्दा बढीले घट्नेमा आजको दिनमा बुङ्गल, त्यसै गरी एसएबिबिएल र क्रेस्ट जिएमएलआई पनि छन्। 3%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या अत्याधिक धेरै छ। टप टर्नओभर हुनेमा आरएसएमएल, पिसिआइएल, सिओआरपिएल, एसओएचएल र एनएचपिसी छन् भने भोल्युमको आधारमा एनएचपिसी, कुमारी ब्याङ्क र एकेजिसिएल अगाडि छन्। ट्रान्जेक्सनको आधारमा पिसिआइएल, एसआइपिडी, एचएफआइएन र एसओएचएल, आरएलएफएल, आरएलइएफ बढी ट्रान्जेक्सन हुने कम्पनीमा परेका छन्। 4 अर्ब 98 करोड भन्दा बढीको टर्नओभर छ। आज सायद टर्नओभर चाहिँ अलिकति घट्यो क्यारे होइन, टर्नओभर चाहिँ आज हिजोभन्दा अलिकति घटेको छ। भोल्युम थोरै ड्राई भयो भनौँ, तर गिरावट चाहिँ ठुलै अङ्कको देख्न सकिन्छ। त्यसै गरी 1,04,005 टोटल ट्रान्जेक्सन भइरहँदा 351वटा स्क्रिप्ट्सको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। इन्डेक्सहरू सबैमा गिरावट छ। सब इन्डेक्सको कुरा गर्दाखेरि विकास ब्याङ्क र म्युचुअल फन्ड अनि ट्रेडिङ बाहेक सबै सब इन्डेक्सहरूमा गिरावट देखिन्छ। ट्रेडिङ जो आज सर्वाधिक बढ्ने भनौँ, नघट्ने भनौँ, खासै बढेको भन्दा पनि थोरै झिनो अङ्कले बढेको छ। एसटिसी र बिबिसी साइडवेजमा छन्। म खासै रिकमेन्ड गर्दिनँ, जाने नै हो भने बिबिसी उचित हुनसक्छ भन्ने पछिल्लो मेरो निष्कर्ष छ, किनभने यो लामो समयदेखि साइडवेज छ, रिस्क कम र फर्किँदा केही भए पनि रिवार्डको सम्भावना रहन्छ। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने घट्दो क्रमको ट्रेन्ड अलिकति ब्रेक गरेको छ। विकास ब्याङ्कमा केही सम्भावना चाहिँ देखिन्छ, तर यो सम्भावना कसले देखाएको छ भन्दा अल्ट्रा लो क्याप कम्पनीहरू जो पछिल्लो समय बढेका छन् तिनीहरूले चाहिँ विकास ब्याङ्कमा एउटा पोजिटिभ बनाइरहेको थियो। आज पनि इडिबिएलमा त्यस्तै खालको पम्प हुने, इडिबिएलले भोल्युमसहित बढोत्तरी दिन खोजेको हो कि जस्तो जस्तो देखिन्छ। आज इन्टरडेमा 546सम्म झरेको थियो र बढेर तपाईँको 640सम्म पुग्यो, फेरि तलै आएको छ। यसमा केही मुभ आउन खोजेको हो कि टाइपको देखिन्छ। अरूमा चाहिँ एलबिपिएल, जिबिपिएल, एमडिबी यो फन्डामेन्टल राम्रोहरू र सप्लाई कम भएका एमडिबी र केएसबिपिएलहरू चाहिँ बेटर हुनसक्छ। अकुमुलेसनमा बस्नुहोस्, सर्ट टर्मको लागि तिनीहरूमा पनि सेटअप भन्ने देखिँदैन है। म्युचुअल फन्ड अहिले सेल आउट गर्दा उचित होला। माइक्रो फाइनेन्सको कुरा गरौँ, सपोर्ट धेरै नै राम्रो सपोर्टमा छ होइन, बिस्तारै किनौँ, एकैपटक नकिनौँ, बिस्तारै अकुमुलेसन गर्नको लागि अकुमुलेसन फेजमा छन्, राम्रो साइडवेजमा छन्। मार्केट फर्किँदाखेरि माइक्रो फाइनेन्समा राम्रो उछालको सम्भावना रहन्छ। फाइनेन्सको पनि रिपोर्ट त्यति सन्तोषजनक नभएसँगै खासै बढोत्तरी रहेन। ट्रिपल जस्ट डबल बटम एरियामा छ, यहाँ पर्खर हेरेको स्थितिमा देखिन्छ बजार। कन्फर्मेसन कुर्नेहरू पर्खिनु नै पर्यो। यो चाहिँ टोटल्ली पनि ओभर भ्यालु प्लस अलिकति रिस्की सेक्टर भएको कारणले गर्दा कन्फर्मेसन कुरेर मात्रै इन्ट्री गर्दा उचित हुने निष्कर्ष रहन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा तपाईँले एचआइडिसिएल निफ्रा 250 60को लाइनतिर आउँदा अकुमुलेसन गर्न मिल्यो, लगभग आउन आँटे होइन। अरूमा चाहिँ कन्फर्मेसन पछि मात्रै इन्ट्री गर्दा राम्रो होला है।
ब्याङ्किङ सेक्टरको कुरा गरौँ। अब रिपोर्ट राम्रो र नराम्रो आएका दुई किसिमका कम्पनीहरू छन्। राम्रो रिपोर्ट आएकोहरूलाई एकदम स्लोली रूपमा तपाईँले अब अकुमुलेसन गर्नु होला, सकेसम्म 10% भन्दा बढी डिभिडेन्ड क्यापासिटी भएका कम्पनीलाई फोकस गर्दा उचित होला। लाइफ इन्सुरेन्सको कुरा गर्दा सपोर्ट रेन्जमा छ, अकुमुलेसन गर्न सकिन्छ, एग्रेसिभ बाई चाहिँ नगरौँ होला। सर्ट टर्मको लागि सेटअप कुरेर मात्रै जानेहरूको लागि पर्खिनु नै पर्ने स्थिति देखिन्छ। अदर्सको पनि कुरा त्यही नै हो, लगातार घटी नै रहेको छ, पर्खिनुपर्छ। प्योरमा केही मुभ आउला आउला जस्तो थियो, बट आज घट्यो। मूल्य घटिरहँदा तपाईँको भोल्युम पनि घटेको छ, त्यस कारण अझै पनि आशा मरिसकेको चाहिँ होइन, तर बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज हुनु त्यति सुखद रहेन है। अरूमा अब तपाईँले यसमा पनि एचआरएल र एनआरआइसीको गिरावटसँग यो सेक्टरमा ठुलो गिरावट आएको हो, बट एचआरएल एनआरआइसीहरू चाहिँ अब साइडवेज बस्न सक्ने सम्भावना छ। एचआरएललाई चाहिँ मैले एनआरआइसी भन्दा पनि 630देखि लिएर लगभग 700को बिचमा भनौँ न, यो बिचमा एचआरएल जति तल पाउँछ अकुमुलेसन गर्दा फ्युचरमा राम्रै हुने देख्छु, खास गरी इन्भेस्टर साथीहरूले बाई एट the bad न्युजलाई मान्नुहुन्छ भने। नन लाइफ पनि लाइफ इन्सुरेन्स जस्तै यो एनएमआइसी चाहिँ अलिकति धेरै माथि बढेको यो टाइपको त होइन, अरूमा चाहिँ हामी बिस्तारै एकुमुलेसन गर्न सक्छौँ है। यो चाहिँ ट्रेडको लागि मात्रै हो, यो एनएमआइसी भनेको थिएँ, औकातमा आउन सक्छ, अलिक तल आउन सक्छ। अरूहरूमा चाहिँ अब एससिआइसी, आइजिआईहरू जस्ता कम्पनीहरू, सस्तो राम्रो कम्पनीहरूलाई चाहिँ बिस्तारै एकुमुलेसन गर्ने, सकेसम्म बटम फिसिङको कोसिस गर्दा राम्रो। हाइड्रो पावरमा पनि सेन्टिमेन्ट बिग्रिएको छ, बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन भएको छ, केही दिन पर्खिँदा राम्रो हुन्छ। रिस्कीमा त जाँदै नजानुहोस्, फन्डामेन्टल राम्रो साइडवेजमा बसेका स्टकहरू एकाधमा मात्रै हामी अकुमुलेसन गर्न सक्छौँ। जस्तो तपाईँहरू, मैले धेरै दिनदेखि यो मारेज बनाएको छु, यो खासै घट्न मानेको छैन, धेरै दिन भयो नि त यो लेभलमा साइडवेज बसेको होइन। 530 बजार कहाँबाट कहाँ झऱ्यो, यो चाहिँ यहाँ टक्क अडिएको छ। यस्तो हुन्छ फन्डामेन्टल स्टकमा परियो भने है। अब अलिकति तल आएछ भने ढुक्कसँग हामी एड गर्न सक्छौँ, फन्डामेन्टल राम्रो सप्लाई कम भएको स्टक भएको भएर पनि यो लेभलमा निकै लामो समय साइडवेज बसेको छ है। बजार त कति घट्यो घट्यो, यो 530देखि 50को लाइनमा बसिरहँदा बजार धेरै घट्यो, तर यो स्टक घट्न खासै मानेको देखिँदैन। यस्तो खालको फन्डामेन्टल स्टकहरूमा हेर्न सक्नुहुन्छ। अरू पनि छन्, त्यो मात्रै मैले भने होइन। जिबिएल पनि यो लाइनमा साइडवेज छ होइन। सासको के छ, सास बरु अलिकति घट्न सक्छ भन्ने कुरा गरेको थिएँ मैले है। निकै लामो समय साइडवेज पनि छ, 607भन्दा तल क्लोज भयो भने ठिक हुँदैन है, होइन भने ठिकै छ यो पनि। अरू कम्पनीहरू छन् जस्तो एसएमएच घटिरहेछ, हेर्नुहोस् त, यो पनि फन्डामेन्टल राम्रै छ, घटिरहेछ, अझै घट्ने देखिएको छ, भोल्युम सेट डाउन छ, कहाँसम्म झर्छ हेरेर यसलाई पनि वाचमा राख्न सकियो। अरू पनि छन्, युएचइडब्लुए छ। यो टाइपको fundamental good and low supply स्टकहरूलाई focus गरौँ है मित्रहरू। बजार घटिरहेको बेलामा बिस्तारै लिनुहोस्, एग्रेसिभली नलिनुहोस्। 1000 किता लिनु छ भने 50 किता 100 किता लिएर सुरु गर्ने हो कि अब भन्ने लाग्छ। म्यानुफ्याक्चरमा चाहिँ निसन्देह रूपमा मैले तपाईँलाई यो लेभलमा ब्रेकडाउनको सम्भावना, डिस्ट्रिब्युसनको सम्भावना एकदम तपाईँलाई सचेत गराएकै हो मैले होइन, त्यो भएको छ। बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेकडाउन भयो, अझै तल आउन सक्छ, खास गरी जो कम्पनीहरू बढी बढेका थिए। यसै प्यानलहरू हेर्नुहोस् त, ठाडो घटिरहेका छन् र भोल्युमले पनि गिरावटलाई साथ दिइरहेका छन् भनेपछि अझै पनि फर्किने छाँटकाँट देखाउँदैनन्। सागर, यसै प्यानल, ओएमपिएलहरू होइन, इभन शिवम पनि घटेको छ। मैले म्यानुफ्याक्चरको चार्टमा चाहिँ त्यति राम्रो सिम्टम्स नभएको कुरा तपाईँहरूलाई अलर्ट चाहिँ गराएको थिएँ मैले केही समय अगाडि नै। के भन्छन् त बजारका जानकारहरू? आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, पछिल्लो समय लगानीकर्तामा कन्फिडेन्स नआउँदा सेयर बजार साइडवेजमा चलेको छ र यति बेला लगानीकर्ताहरू सस्तोमा सेयर बेच्न चाहिरहेका छन्। साइडवेज त भन्न मिलेन, लगातार नै घटिरहेछ है, कसरी साइडवेज भन्नु, साइडवेज ब्रेकडाउन भइसकेको छ। सरकारले पुँजी बजारको लागि नीतिगत कुराहरू गरे पनि कार्यान्वयन गर्ने वा लगानीकर्तालाई आश्वासन दिलाउने कार्य गर्न नसक्दा बजारप्रति उत्साहपन घट्दै गएको छ। उनले थपे, साथै अहिले बजार साइडवेजमा चल्नुको मुख्य कारण ठूला लगानीकर्ताहरू वेट एन्ड सीको अवस्थामा रहनु हो। जसरी सरकारले सम्पत्ति शुद्धिकरणको विषयले ठूला व्यवसायमाथि अनुसन्धान गरी पक्राउ गरेका छन्, यसले नेपालको पुँजी बजारमा प्रत्यक्ष असर गरेको छ। साथै आइपिओ बिक्री गर्दा भएको चलखेलको विषयले पनि बजारलाई थप प्रभावित बनाएको छ। यति बेला ठूला लगानीकर्ताहरू समस्यामा छन् र संस्थागत लगानीकर्ताहरूले समेत लगानी बढाउन सकिरहेका छैनन्। यदि सरकारले घोषणापत्रमा ल्याएका योजना तथा नीतिगत कार्यहरू कार्यान्वयनका लागि पहल गर्ने हो भने बजेट घोषणा अघि बजारमा एउटा स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ भनेको छ। सम्भाव्यताको सन्दर्भ भयो। टप 10 ब्रोकरबाट निसन्देह रूपमा चाहिँ सेलिङ प्रेसर चाहिँ जम्मा दुईवटाबाट बाई भोल्युम छ, अरू सबैबाट सेलिङ प्रेसर नै देख्न सकिन्छ। अब बजार घटिरहेको अवस्थामा भोल्युम एनालाइसिस खासै गर्न जरुरी त थिएन, त्यही पनि सरसर्ती हेरौँ। अदर सेक्टरमा भोल्युमको कुरा, अदर सेक्टरको भोल्युममा एचआरएलबाट बढ्ने छाँटकाट छैन, भोल्युम बढी आइरहेको छ, सपोर्ट स्ट्रङमा छ है, त्यसै एनआरआइसी छ। लाइफ इन्सुरेन्समा एचएलआई 340को लाइनमा आइसक्यो। ओ my God, हेर्नुहोस् त कति तल आएको हो।
त्यसै गरी एनएलआइसी, आइएलआई यिनीहरूमा भोल्युम बढी छ है, सपोर्ट रेन्जमा चाहिँ छन् यिनीहरू। एएलआइसिएलको पनि राम्रै देखियो। ट्रेडिङ सेक्टरमा एसटिसीको भोल्युम बढी छ तर घटिरहेछ है। बिबिसीको चाहिँ साइडवेज देखिन्छ। नन लाइफमा एनएमआइसीको भोल्युम सेट डाउन देखिन्छ, भोल्युम सेट बढ्ने कुनै पनि छैन, भोल्युम सेट घटिरहेका छन् र वा साइडवेजमा छन्। साइडवेजमा भएका कम्पनी फोकस गर्नुहोस्, घटेर साइडवेज बसेकाहरूमा है। माइक्रो फाइनेन्समा सिबिबिएल विथ भोल्युम डाउन है। त्यसै गरी ALBSL with volume down, down त होइन, जस साइडवेजमा रहेछ। एफएमडिबिएल भोल्युम बढी आएको छ, तर जुन जुन कम्पनीमा भोल्युम आएको छ गिरावट नै अक्सर देखिन्छ। समताले भोल्युम सहित डाउन दिएको छ, भिएलबिएस भोल्युम सहित नै घटेको छ, ब्रेकडाउन भएछ। हेर्नुहोस् त, भिएलबिएसले अल टाइम लो बनाएको छ, के के हो? अल टाइम लोमा भिएलबिएस, झन्डै झन्डै अल टाइम लोमा भिएलबिएस है। के छ, ब्याड न्युजै आउनु लाग्यो जसरी घटिरहेछन् स्टकहरू पनि। इन्भेस्टमेन्टमा निफ्राको भोल्युम बढी छ, दोस्रोमा एनआरएन, तर घटिरहेको छ मूल्य। फाइनेन्समा एमएफआइएलको भोल्युम बढी छ तर गिरावट चाहिँ छ, 750भन्दा माथि सस्टेन हुन्छ भने त ठिकै हो, त्योभन्दा तल लाग्छ भने त्यति राम्रो होइन। पहिलो कुरा त यो लेभल नै ब्रेक हुनु त्यति राम्रो होइन। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्क सर्वाधिक भोल्युम, तर ब्रेकडाउन भयो भने चाहिँ स्टप लस हिट हुन्छ है, ख्याल गर्नु होला। दोस्रोमा प्रभु ब्याङ्कको भोल्युम छ, बट गिरिरहेको नै छ। एजोल नेप्सेमा चाहिँ हाइड्रो पावरमा सबभन्दा धेरै भोल्युम छ है। विकास ब्याङ्कमा जेबिबिएल सर्वाधिक भोल्युम छ, अनि गएर एसएपिडिबिएल तर गिरावट नै छ। सिआरबिएल भोल्युम सहित अप हुने एटिएम, एलबिबिएल अर्को पनि पोजिटिभ हुने एटिएम चाहिँ गरेको देखिन्छ। हाइड्रो पावर सेक्टरको कुरा गर्दा NHPC with volume down. NHPC जस्तो स्टकहरू त मैले अहिले पनि बेच्दा हुन्छ भन्छु है। एचडिएचपिसी, एनएचपिसी, एकेजिसिएल जो पछिल्लो समय बढेर माथि माथि सस्टेन थियो तिनीहरूमा बसिरहनु हुँदैन अझै पनि। म्यानुफ्याक्चरको कुरा गरौँ, पिसिआइएलमा सर्वाधिक भोल्युम आएको छ र गिरावट छ है। आइपिओबाट आएका स्टकमा मैले तपाईँलाई भनेको थिएँ अहिले जति चाम कहिले पनि देखिनँ र त्यो लेभलमा पुग्न एकदमै गाह्रो छ, त्यस कारण अझै पनि सेल आउट गर्दा उचित हुनसक्छ। होटल सेक्टरमा एचएफआइएन सर्वाधिक भोल्युमसहित डाउन, ल हेर्नुहोस्, दोस्रोमा बन्दीपुर छ। यो चाहिँ भयो सेक्टर वाइज भोल्युमको पाटो। अब निष्कर्षतर्फ लागौँ। लामो धेरै बोलेर अर्थै छैन, बोल्न मन लाग्ने स्थिति पनि छैन होइन। त्यो हिसाबमा चाहिँ सकेसम्म भिडियोलाई छोटो बनाउने कोसिस पनि मैले गरिरहेको छु। अब बजार ट्रेन्ड लाइनको सपोर्ट रेन्जमा आइपुगेको छ। यही 2600 लगभग 2700, 2670देखि 2700मा धेरै नै स्ट्रङ सपोर्ट छ, घटिरहेको छ। घट्दा घट्दै don't catch the falling knife नै बेटर होला अहिलेको अवस्थामा। सर्ट टर्मको लागि त टेक्निकल्ली पोजिसन नै देखिएको छैन है। आरएसआई ओभर सोल्ड जोनमा पुगेको हुनसक्छ, अझै माथि नै रहेछ त आरएसआई होइन नेप्सेको, के के हो यो? आरएसआई 41को लेभलमा छ भनेपछि अझै पनि घट्न सक्ने सम्भावना देखाएको छ बजारले। अब हामीलाई एउटा चाहिँ आशा देखाउने ठाउँ भनेको देखिरहेको छु मैले, 2670देखि 2700को लाइनसम्म बजार आउन सक्ने सम्भावना प्रबल छ। फेरि यो सम्भाव्यताको कुरा हो, टेक्निकल्ली हामीले गर्ने भनेको सम्भाव्यताको कुरा हो, कन्फर्मेसन होइन। टेक्निकल कन्फर्मेसन हुन्थ्यो भने विश्वका सबैभन्दा धनी मान्छे हामी टेक्निकल विश्लेषण गर्ने बनिन्थ्यो होला होइन। सम्भावना हो, बजार अँध्यारोमा खालि हिँड्नुभन्दा टर्च बाले जस्तै हो भन्ने गर्छु मैले टेक्निकल एनालिसिसलाई चाहिँ। अब के गर्ने त भन्ने सन्दर्भमा किन्नको लागि के भने हामीले यो ट्रेन्ड लाइनसम्म आइसकेपछि रिभर्सल टाइपको सिग्नल बन्छ भने जाने, अब बढ्न थाल्छ यो बिचैमा भने इन्टरडेमा बढ्छ भने पनि आत्तिएर औँसेर किन्न जरुरी छैन। यो ट्रेन्ड लाइन छ जुन पछिल्लो समय भनेको, यो ट्रेन्ड लाइनभन्दा माथि अहिले मोटामोटी हेर्दा 2780भन्दा माथि विथ भोल्युम टिक्छ भने पनि सेटअप बन्यो बाईको लागि भनेर बुझ्न सक्छौँ। यो दुईवटा कन्डिसनमा हामी बाईको लागि हेर्न सक्छौँ। अझै एक दुई दिन चाहिँ वेट एन्ड सीमा बस्दा राम्रो हुने देखिन्छ। अझै पनि कतिपय स्टकहरू बेच्नको लागि उचित छन्, जसमध्ये इक्जाम्पलै दिनु पर्दाखेरि हाइड्रो पावरमा पछिल्लो समय बढेका सस्तो कम्पनीहरू जो आफ्नो मूल्यबाट झन्डै 100 अङ्कले बढेका थिए, 100-150सम्म अङ्कले बढेका स्टकहरू, आइपिओबाट नयाँ आएका स्टक जो माथि माथि थिए अहिले घट्न सक्ने, त्यही लेभलको कम्पनी बजारमा जुन लेभलमा छ त्यही लेभलसम्म झर्न सक्ने ठाउँ रहन्छ, त्यस्तोमा पनि सचेत रहनुहोला भने राम्रो फन्डामेन्टल भएका र साइडवेजमा बसेकालाई बिस्तारै बिस्तारै अकुमुलेसन गर्नु भने पक्कै पनि सकिन्छ भन्ने निष्कर्षसहित ओझेल पर्छु भिडियोबाट। यहाँको समय शुभ रहोस्। जिज्ञासा भए कमेन्ट गर्नुहोला। बिहान आउन सकिएन, भोलि कोसिस गर्नेछु। नमस्कार, शुभ समय, शुभरात्रि।